नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई निराजन अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुस् अब सुरु गरौँ आजका मुख्य समाचारबाट। सिन्धुपाल्चोकको बाढी र पहिरोमा परी बेपत्ता भएका 20 जनाको पहिचान खुल्यो। मनाङमा बाढी पहिरोबाट 300 घर परिवार विस्थापित। खराब मौसमले उद्धारका लागि हेलिकप्टर जान सकेन। लुम्बिनी प्रदेशको तराई क्षेत्र डुबानमा, पहाडी क्षेत्रमा पहिरोले सडक अवरुद्ध। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको बाढी र पहिरोग्रस्त मेलम्ची पुगेर स्थलगत अवलोकन। बर्दियामा जंगली हात्तीको आक्रमणबाट वृद्धाको ज्यान गयो। विरोधीहरूले सरकारको राम्रो कामको पनि विरोध गरे, प्रधानमन्त्री ओलीले भने। कैलालीमा आफ्नै छोरीको बलात्कार गरी हत्या गरेको आरोपमा बुबा पक्राउ। निषेधाज्ञा उल्लङ्घन गर्ने 2700 बढी सवारी साधन प्रहरीको नियन्त्रणमा। बाढी पहिरोबाट थप क्षति हुन नदिन समन्वयात्मक ढंगले कार्य गर्न प्रधानमन्त्रीको निर्देशन। बाढी पहिरोका कारण 5 जनाको मृत्यु, 19 जना बेपत्ता। कैलालीको चुरेका पहिरो पीडितको जंगलमा बास, निगुरो र खोलेको छाक टार्न बाध्य। मेलम्ची खानेपानी आयोजनाका 8 जना सम्पर्कविहीन। बाढीले मेलम्ची खानेपानी आयोजनाका संरचना डुबानमा। प्रधानमन्त्री ओलीलाई झलनाथ खनालले भने जसरी हुन्छ पार्टी मिलाउनुहोस्। एमाले नेता खनालको दिल्ली स्थित एपोलो अस्पतालमा उपचार सुरु। बाढी प्रभावितहरूको उद्धारमा जोड्न कार्यकर्तालाई नेता नेपालको निर्देशन। दर्शक महानुभाव, अब सुरु गरौँ आजको पुरा समाचारबाट। सिन्धुपाल्चोकको बाढी र पहिरोमा परी बेपत्ता भएका 20 जनाको पहिचान खुलेको छ। जिल्ला प्रशासनले दिएको जानकारी अनुसार बेपत्ता हुनेमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योतिष र 66 वर्षीय टीकामाया खड्का, 55 वर्षीय ज्ञानेन्द्र कच्छापति, हेलम्बु 3 की 50 वर्षीय साइली तामाङ, 6 का 50 वर्षीय च्याङ्डा तामाङ, 42 वर्षीय काली तामाङ छन्। त्यस्तै चौतारा साँगाचोक गढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल, त्रिपुरा सुन्दरी गाउँपालिका 1 का 19 वर्षीय विमल खत्री भन्ने देव खत्री, 17 वर्षीय राम थापा, 16 वर्षीय सुभाष जिरेल, 16 वर्षीय कमला खत्री, रेशमलाल साकी, हेमराज घिमिरे पनि बेपत्ता रहेका छन्। त्यस्तै भारतीय नागरिक कमल लोचन महतो, विजय बासुन्दरी र जिनडाउ बासुन्दरी बेपत्ता छन्। त्यस्तै चिनिया नागरिक सनयु चुआन, युची झु र गोटियान छियो बेपत्ता भएका छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। मनाङको सदरमुकाम चामेमा बाढी पहिरोबाट 300 परिवार विस्थापित भएका छन्। चामे बजारको झट्टे खोलामा र मस्याङदी नदीमा बाढी आउँदा चामे बजार क्षेत्रका स्थानीय विस्थापित भएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामी छानेले जानकारी दिनुभयो। बाढीले मनाङको तल्लो भेग मासो गाउँपालिकाको धारापानी क्षेत्रमा बढी क्षति पुर्याएको छ। केही दिन यता निरन्तर परेको पानीले चामे बजारको घट्टे खोला र चट्टे खोलामा आएको बाढीले बजारका 6 घर बगाएको थियो। चामे र ताला गाउँका बाढी पहिरो पीडितलाई राहत र उद्धारका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर ल्याउन तयारी अवस्थामा रहे पनि मौसम खराब भएकाले जान सकेको छैन। चामेका करिब 60 घर र ताला गाउँका 48 घरधुरी डुबानमा परेका छन्। बाढीले विद्युतीय संरचना बगाउँदा मनाङको सबैतिर सम्पर्क विच्छेद भएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। 3 दिनदेखिको अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका तराई जिल्लामा कैयौं बस्ती डुबानमा परेका छन् भने पहाडी जिल्लामा पहिरोले सडक अवरुद्ध भएको छ। लगातारको वर्षापछि रूपन्देहीको पूर्व पश्चिम राजमार्ग स्थित देवदहमा चरङ्गे नजिकै डाइभर्सन गरेको सडक भासिएर मंगलबार बिहानदेखि यातायात अवरुद्ध भएको छ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका अनुसार वर्षासँगै खसेको पहिरोले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको तानसेन नगरपालिका 8 गौडीपुल नजिकै झण्डै 50 मिटर सडक बगाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरूले सरकारको राम्रो कामको पनि विरोध गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उनले सरकारले जनताका लागि निकै राम्रा काम गरे पनि विरोधीहरूले त्यसलाई देख्न नसकेको तर्क गरेका छन्। उनले अहिले आएको बाढी पनि सरकारकै कारण आए जस्तै प्रचार गरिएको धारणा राखे। प्रधानमन्त्री ओलीले बाढी पीडित जनताका लागि आवास लगाएका सबै व्यवस्था सरकारले गर्ने बताए। त्यस्तै उनले आफू नयाँ जनमत लिन जनताको माझमा जान निर्वाचन घोषणा गरेको तर विपक्षी दलहरूले भने निर्वाचनदेखि अत्तालिएको बताए। संसारमा कुनै पनि राष्ट्रमा अदालतबाट बनेको सरकार दिगो र सफल हुन नसकेको उनले उल्लेख गरे। प्रधानमन्त्री ओलीले चुरेको विनाश नभई संरक्षण गर्न सरकारले उचित व्यवस्था गरेको तर्क गरे। चुरे विनाश गर्ने सरकारको कुनै उद्देश्य नरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले खानीको मात्र उचित प्रयोग गर्ने जिकिर गरे। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। कैलालीमा आफ्नै छोरीको बलात्कार गरी हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्लाको लम्कीचुवा नगरपालिका 2 की 10 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा उनका 51 वर्षीय बुबा पक्राउ परेका हुन्। घर परिवारले दाह संस्कार गर्ने तयारी गरिरहेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय लम्कीचुवाबाट खटिएको प्रहरी टोलीले घटनास्थल र शव जाँच लगायतको कार्य पूरा गरी शव पोस्टमार्टम तथा यौनजन्य परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा पठाएर जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। जेठ 27 गते दिउँसो बुबाले भैँसी गोठमा लगी जबरजस्ती करणी गरेर भैँसी गोठमा नै झुन्ड्याई हत्या गरेको र घटना लुकाउन आत्महत्या गरेको जस्तो देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतकका बुबामाथि कर्तव्यजान शीर्षकमा मुद्दा दर्ता।
गर्ने थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2746वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जसमध्ये 794वटा चार पाङ्ग्रे र 1952वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछपछि छाडिएको थियो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट थप जनधनको क्षति हुन नदिन समन्वयनात्मक ढंगले कार्य गर्न सम्बन्धन निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको छैटौं बैठकलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रभावित क्षेत्रमा तत्काल खाद्यान्न, लत्ता कपडा, औषधि र पानीको व्यवस्था गर्न पनि सम्बद्ध निकायलाई निर्देशन दिए। उनले सरकारले विपदपूर्ण नै सम्भावित जोखिमको आंकलन गरी तयारी गरिरहेको र हाल सोही अनुरूप कार्य भइरहेको बताए। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न उक्त बैठकमा प्रधानमन्त्रीले उद्धार र राहत कार्यमा अपाङ्ग भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई विशेष ध्यान दिन पनि निर्देशन दिए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण मुलुकका 13 जिल्लामा बाढी र पहिरो जाँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। 19 जना बेपत्ता छन्। सिन्धुपाल्चोकमा 2, पाल्पा, बाजुरा र डोटीमा 1-1 जनाको मृत्यु भएको हो। विभिन्न जिल्लाबाट बुधबार 6:30 बजेसम्म प्राप्त विवरण अनुसार हालसम्म 11 जना घाइते छन् भने 89 घर पूर्ण र 26मा आंशिक क्षति पुगेको गृह मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक र मनाङमा भएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। कैलालीको चुरे गाउँपालिका र गौरीगंगा नगरपालिकाका करिब 300 बासिन्दाहरू पहिरोले घरखेत बगाएपछि सिमानामा पर्ने राष्ट्रिय वनको बीचमा तिरपाल मुनि बस्न बाध्य भएका छन्। पहिरोले आफ्नो घरखेत बगाएपछि घरबारविहीन भएका उनीहरू जसोतसो तिरपाल मुनि बस्न बाध्य भएका छन्। चुरे गाउँपालिकाका विभिन्न वडाबाट पहिरो पीडित भएर वासस्थानको खोजी गर्दै जंगललाई आफ्नो वासस्थान बनाएका उनीहरूको अवस्था अहिले दयनीय छ। पालमा बसेर 4 वर्षीय छोरीलाई चाउलो खुवाइरहेकी रूपा बुढाले भोलि छोरीलाई के खुवाउने र आफूले के खाने भन्ने चिन्ता रहेको बताइन्। उनले गुनासो गर्दै भनिन्, तिरपाल मुनिको बसाई आफैमा खतरापूर्ण छ। त्यसैमा साना साना बालबालिकालाई जंगलमा रहेका किरा फटेङ्ग्राबाट बचाउन उस्तै गाह्रो छ। खानेपानीको समस्या भएकाले नदीको धमिलो पानी पिउनु पर्ने बाध्यता छ। राज्यले आफूहरूलाई नागरिक सरह व्यवहार गरेको छैन, उनको गुनासो छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। ज्ञानेन्द्र शाहीले पत्रकारलाई धम्की दिएकोमा नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। समाचारको विषयलाई लिएर जनता टेलिभिजनमा कार्यरत पत्रकार द्वय शिखा श्रेष्ठ र धीरज बस्नेतलाई शाहीले टेलिफोनबाट अपशब्द प्रयोग गर्दै धम्क्याएको भन्दै महासंघले विरोध जनाएको हो। केही दिन अघि सुर्खेतमा ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको थियो। सोही विषयमा जेठ 31 गते सोमबार जनता टेलिभिजनको वेबलाइन कार्यक्रम अन्तर्गत समाचार सामग्री प्रसारण भएपछि शाहीले असार 1 गते आफूहरूलाई धम्क्याएको पीडित पत्रकारले बताएका छन्। प्रसारित समाचार सामग्रीप्रति चित्त नबुझे त्यसउप कानुनी उपचार खोजिनु परेमा पत्रकारलाई धम्क्याएको घटना आपत्तिजनक र प्रेस स्वतन्त्रता विरोधी काम भएको महासंघले बताएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। वर्षाका कारण आएको बाढीले गर्दा मेलम्ची खानेपानी आयोजनामा कार्यरत 8 जना सम्पर्कविहीन भएका छन्। 3 चिनिया, 3 भारतीय र 2 नेपाली सहित 8 कामदार बेपत्ता भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासी बीचको सहयोगमा उनीहरूको खोजी भइरहेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। अविरल वर्षाले मेलम्ची खोलामा बाढी आउँदा हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनामा कार्यरत निर्माण कम्पनीका कर्मचारी घाइते भएका छन् भने आयोजनाका संरचनाहरू डुबानमा परेका छन्। बाढीका कारणले अहिले आयोजनाको संरचनामा कति क्षति पुग्यो भन्ने प्रारम्भिक अनुसन्धानबाट विस्तृत जानकारी आउन नसकेको आयोजनाले जनाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी मिलाउन आग्रह गरेका छन्। उपचारका लागि दिल्ली जानु अघि नेता खनालले एमालेलाई एक ढिक्का बनाउने भूमिकामा लाग्न ओलीलाई आग्रह गरेका हुन्। बुधबार उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेलको फोनबाट खनालसँग संवाद गरेका प्रधानमन्त्री ओलीले स्वास्थ्य लाभको कामना गरे। त्यस क्रममा खनालले ओलीलाई पार्टी मिलाउन आग्रह गरेका खनालका निकट सहयोगी होम बुढाथोकीले बताए। दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै। अहिलेलाई छुट्टिन्छु।